दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र म सधैँ पब्लिक स्पिकिङ सम्बन्धी, कम्युनिकेसन स्किल सम्बन्धी भिडियोहरू बनाइरहन्छु, त्यसैले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आज मैले निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तु के रहेको छ भने कि कुनै पनि कार्यक्रम कसरी सञ्चालन गर्ने त, कुनै पनि कार्यक्रम कसरी एङ्करिङ गर्ने, तपाईँको सङ्घ संस्थामा होला, तपाईँको अफिसमा होला, अथवा तपाईँको टोल छिमेकमा कुनै कार्यक्रम हुन्छ होला, त्यो कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने त, एउटा विधिवत रूपले एउटा प्रभावकारी तरिकाले कसरी सञ्चालन गर्ने, अर्थात् उद्घोषण भन्ने टपिक आज म लिएर आएको छु। कसरी एउटा उद्घोषण गर्ने राम्रो तरिकाले, प्रभावकारी तरिकाले। अब लागौ ढिला नगरिकन आजको भिडियोतर्फ। सबभन्दा पहिला हामीले उद्घोषण कलामा के बुझ्नुपर्छ भने यो उद्घोषक जो हुन्छ नि, जो व्यक्ति उद्घोषक हुन्छ, कार्यक्रमलाई सञ्चालन गर्छ नि, त्यो व्यक्ति मास्टर हुन्छ के त्यो कार्यक्रमको। अर्थात् हरेक जिम्मा त्यो व्यक्तिले लिएका हुन्छ के त्यो कार्यक्रमलाई राम्रो बनाउने कि नराम्रो बनाउने कि कस्तो बनाउने, त्यो कार्यक्रमलाई कतिको प्रभावकारी बनाउने, त्यो सम्पूर्ण जिम्मेवारी उद्घोषकको हुन्छ के। त्यसैले यो महत्त्वपूर्ण विषयवस्तु हुन्छ। यदि उद्घोषकले राम्ररी तयारी गरेन, उद्घोषकले प्रभावकारी तरिकाले यदि आफ्नो कार्यक्रम सञ्चालन गरेन भने त्यो कार्यक्रम झुर हुन्छ के, त्यो कार्यक्रममा त्यति मजा आउँदैन, सहभागीहरू उठेर भाग्न थाल्छ, जान थाल्छ के। त्यसैले यो महत्त्वपूर्ण विषय रहेको छ। त्यसैले भनिन्छ मास्टर अफ सेरोमोनिज के, मास्टर अफ सेरोमोनिज त्यसैले भनिन्छ। त्यो सेरोमोनिजको मास्टर हुन्छ उद्घोषक। त्यसो भए अब उद्घोषकले के गर्ने त, कसरी कार्यक्रम सञ्चालन गर्ने? सुरुमा स्टेजमा जाने बित्तिकै के गर्नुपर्छ? सिधै माइक समाएर बोल्न थालिहाल्नुपर्छ त? पर्दैन। के गर्नु पर्यो भने सुरुमा तपाईँले स्टेजमा गइसकेपछि I contact गर्नुहोस् के। तपाईँ सरस्वती एकचोटि पुरै सहभागीमा हेर्नुहोस्। जब तपाईँ पुरै सहभागीभरिमा हेर्नुहुन्छ नि, अनि त्यसपछि तपाईँको I contact हुन्छ सहभागीसँग, अनि सहभागीले शान्त वातावरण बनाउँछ र तपाईँको कुरा सुन्नका लागि तयार हुन्छ। अनि कार्यक्रमलाई अगाडि बढाउनु भयो भने प्रभावकारी हुन्छ। तपाईँ जाने बित्तिकै बोल्न सुरु गर्नुभयो भने कसैले मोबाइल चलाइराखेको होला, होइन, कसैले हिजोकै कुरा सम्झिराखेको होला, कसैले साइडमा कुराकानी गरिराखेको होला। तर तपाईँले जब एकछिन शान्त भएर जब हेर्नुहुन्छ नि, सबैले तपाईँतिर हेर्न थाल्छ। त्यसैले पहिलो नम्बरमा के गर्नुपर्छ? I contact गर्नुपर्छ। त्यसपछि दोस्रो नम्बरमा स्माइल विथ आइस ब्रेक गर्नुहोस् के। पहिलो शब्द बोल्दाखेरि तपाईँले स्टेजमा स्माइलका साथमा एउटा कुनै महान भनाइ, कुनै महान कवितांश भन्नुहोस् के। जस्तै ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने जस्ता तपाईँले महान व्यक्तिका भनाइहरू भनेर तपाईँ कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। जब तपाईँ कुनै कवितांश भन्नुहुन्छ त्यसपछि सबै व्यक्तिहरूले तपाईँकोतिर आकर्षित हुन्छ, तपाईँले हेर्न थाल्छ। त्यसैले यो महत्त्वपूर्ण छ। र त्यसपछि बल्ल तपाईँ तेस्रो नम्बरमा के गर्नुपर्छ? अभिवादन, नमस्कार भन्नुपर्छ। अनि नमस्कार सँगसँगै के आउँछ? सम्बोधन। सम्बोधनमा हामीले यहाँनिर के भन्छौँ? उपस्थित महानुभावहरू अथवा दर्शकवृन्द भनेर सिम्पल हामी भन्छौँ। हामी एउटा उद्घोषकले नमस्कार दर्शकवृन्द, नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर हामीले भन्नु पर्यो। र त्यसपछि बल्ल तपाईँले आफ्नो परिचय दिने हो। पाँचौँ नम्बरमा आफ्नो परिचय दिनुपर्छ। त्यसपछि परिचयमा नाम, पेसा र ठेगाना तिनवटा कुरा छुटाउनु हुँदैन कम्तीमा पनि। जस्तै मैले आफ्नो परिचय दिँदाखेरि मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान कटहरिया नगरपालिकाको वार्ड नम्बर 6, जिल्ला रौतहट पर्दछ, पेसाले म एक ट्रेनर भनेर हामीले तिनवटा कुरा छुटाउनु हुँदैन, नाम, पेसा र ठेगाना छुटाउनु हुँदैन। र अर्को त्यसपछि के आउँछ? परिचयपछि स्वागत आउँछ। तपाईँले अब स्वागत गर्नु पर्यो, त्यो कार्यक्रममा आएको अतिथिज्यूहरूलाई स्वागत गर्नु पर्यो। अब स्वागत गर्दाखेरि नर्मल तपाईँले के भन्न सक्नुहुन्छ भने कि आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर यति मात्र भन्नुपर्छ। धेरै लामो हामीले बोल्नु हुँदैन। उद्घोषकले एउटा विधिवत रूपमा रहेर बोल्नुपर्छ, एउटा सिस्टममा रहेर, एउटा नियममा रहेर बोल्नुपर्छ। हामीले धेरै कुरा बोल्नु हुँदैन। उद्घोषकको काम एउटा सिस्टममा जाने काम मात्र हुन्छ, धेरै भाषण दिने काम उद्घोषकको होइन। भाषण दिने काम कसको हुन्छ? त्यहाँ जो अतिथिज्यूहरू आउनुभएको हुन्छ उहाँहरूको काम हुन्छ आफ्नो कुरा राख्ने है। त्यसैले उद्घोषकले सर्टकटमा हामीले अगाडि बढ्नुपर्छ। र त्यसपछि स्वागत गरिसकेपछि अब कार्यक्रमको बारेमा बताउनु पर्यो कि यो कार्यक्रम किन गरिँदैछ त, यसको महत्त्व के हो, कार्यक्रमको परिचय भन्नु पर्यो। अब कार्यक्रमको परिचय भन्दाखेरि तपाईँले आज मितिबाट सुरु गर्न सक्नुहुन्छ। कार्यक्रमको परिचय दिँदाखेरि हामीले के कुरा बताइदिनुपर्छ भने तपाईँले आज मितिबाट सुरु गर्नु पर्यो हैन, डेट बताइदिनु पर्यो, त्यसपछि त्यो कार्यक्रमको नाम बताइदिनु पर्यो, आयोजक को हो आयोजकको नाम बताउनु पर्यो, त्यसपछि तपाईँले त्यो कार्यक्रम कहाँ हुँदैछ त्यो कुरा बताइदिनुपर्छ हैन। अनि त्यो कार्यक्रममा तपाईँलाई उद्घोषकको भूमिका दिँदाखेरि तपाईँलाई कस्तो लाग्यो त, खुसी लाग्यो होला हैन, त्यो कुरा पनि व्यक्त गरिदिनुपर्छ। जस्तै तपाईँले कसरी भन्न सक्नुहुन्छ भने मान्नु एउटा काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सभा गर्दैछ, आफ्नै सभा हलमा गर्दैछ भने यसलाई हामी कसरी बताउन सक्छौँ भने आज मिति 2083 साल वैशाख महिनाको 18 गते तदनुसार 2026 मार्च 1 तारिक आज शुक्रबारका दिन हामी छौँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 15औं नगर सभामा काठमाडौँ महानगरपालिकाको भव्य सभा हलमा हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा मेरो भूमिका एउटा उद्घोषकको रूपमा रहेको छ। यसका लागि म निकै नै खुसी भएको छु र यो मौकाका लागि म आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँले यसरी भन्न सक्नुहुन्छ सिम्पल कार्यक्रमको परिचय दिँदाखेरि। र यो कार्यक्रमको महत्त्व के हो त्यो पनि छोटकरीमा बताइदिनुपर्छ। अनि बल्ल के आउँछ भने कार्यक्रमको नियम तथा समय अवधि, यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। कार्यक्रमको नियम तथा समय अवधि, कार्यक्रमको नियम तथा समय अवधि भनेको के हो भने यो धेरैजसो उद्घोषकज्यूहरूले भन्नुहुन्न, तर यो महत्त्वपूर्ण छ कुनै पनि कार्यक्रममा बताउनका लागि। हामीले कार्यक्रमको नियम के भन्छौँ भने सबभन्दा पहिला नियम बताउँदाखेरि विनम्र भएर हामीले बताउनुपर्छ। सहभागीलाई यो कुरा नलागोस् कि मलाई आदेश गरेको हो भनेर नलागोस्, सहभागीलाई आदेशात्मक तरिकाले भन्नु हुँदैन। हामीले एकदमै पोलाइट भाषा प्रयोग गर्नुपर्छ। जस्तै कसरी तपाईँले नियम बताउन सक्नुहुन्छ भने कि आदरणीय महानुभावहरू, हुन त यहाँहरू सबैजना दक्ष हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, तैपनि यस कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि म केही नियमहरू बताउन गइरहेको छु, कृपया यहाँहरूले ध्यान दिएर सुनिदिनुहोला भनेर तपाईँ सुरु गर्नुपर्छ कि। अब त्यसपछि नियम के के हुन सक्छ त? कृपया मैले त आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिसकेको छु, यहाँहरूले पनि यहाँ आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिदिनुहोला। र कार्यक्रमको दौरानमा यदि यहाँहरूको फोन कल आएमा कृपया कुरा गर्नै पर्यो भने बाहिर गएर कुराकानी गरिदिनु होला। पानीको आवश्यकता भएमा कृपया हलको दाहिने साइडमा पानीको व्यवस्था गरिएको छ। यदि टोयलेटको आवश्यकता भएमा हलको दाहिने साइड अथवा बायाँ साइडमा के अरे टोयलेटको व्यवस्था गरिएको छ, त्यहाँ गएर प्रयोग गर्न सक्नुहुन्छ। अथवा अन्य कुनै समस्या भएमा हाम्रो स्वयंसेवकज्यूहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भनेर यस्ता नियमहरू बताइदियो भने मान्छे कन्फ्युज हुँदैन कि, हैन, कन्फ्युज हुँदैन। अनि त्यसपछि यसमा अर्को के छ, समय अवधि, के यो कार्यक्रम कति बजेदेखि कति बजेसम्म चल्ने त, त्यो समय अवधि पनि बताइदिनुपर्छ। र ती समय अवधिमा के के काम हुने हो, के के कार्यक्रम हुने हो त्यो पनि बताइदिनुपर्छ। जस्तै मान्नु एउटा कार्यक्रम छ बिहानको 10 बजेदेखि 2 बजेसम्म छ भने तपाईँले समय अवधि बताइदिनु पर्यो। आदरणीय महानुभावहरू, यो कार्यक्रम अहिले बिहानको 10 बजेबाट सुरु भई दिउँसो 2 बजेसम्म चल्नेछ र यो अवधिमा श्री फलानो सरले 2 घन्टा ट्रेनिङ दिनुहुनेछ भन्ने, अर्को सरले 2 घन्टा गरी जम्मा 4 घन्टाको ट्रेनिङ हुनेछ भनेर तपाईँले यस्ता समय अवधि बताइदिनुपर्छ। अथवा नगरसभा हो भने यो कार्यक्रम अहिले 10 बजेबाट सुरु भई के अरे 12 बजेसम्म चल्नेछ र यी 2 घन्टाको अवधिमा बजेट प्रस्तुतिकरण उपमेयरज्यूबाट हुनेछ भनेर तपाईँले यसरी बताइदिनु भयो भने सहभागीले कन्फ्युजन हुँदैन। सहभागीले के लाग्छ, ए 12 बजे सक्छ कार्यक्रम, त्यसपछि मलाई अर्को काम पनि छ, त्यो काम म गर्छु, होइन। तपाईँले समय अवधि बताइदिनु भयो भने 10 बजेदेखि 2 बजेसम्म बताइदिनु भयो भने ए 2 बजेसम्म कार्यक्रम छ, त्यसपछि खाजासाजा खाउला अनि त्यसपछि जाउला, होइन। समय अवधि बताइदिनु पर्यो र त्यहाँनिर के को व्यवस्था गरिएको छ, खाजा नास्ता के हो त, त्यो कुरा पनि भनिदिनुपर्छ उद्घोषकले। यहीँनिर भनिदिनुपर्छ कि अन्तिममा हामी खानाको व्यवस्था गरिएको छ, हामी खाना खाएर छुटिनेछौँ, अथवा खाजाको व्यवस्था गरिएको छ, हामी खाजा खाएर छुटिनेछौँ भनेर यति कुरा हामीले समय अवधिमा र नियममा बताइदिनुपर्छ। त्यसपछि बल्ल के आउँछ भने आसन ग्रहण आउँछ।
आसन ग्रहण तथा ब्याच वितरण। अब आसन ग्रहण गराउँदाखेरि सबभन्दा पहिला सुरुमा सभाध्यक्षलाई आसन ग्रहण गराउनु पर्यो। अब सभाध्यक्षको हुन्छ आयोजक संस्थाको तर्फबाट हुन्छ, अर्थात् आयोजक संस्थाको मेन व्यक्ति हुन्छ, प्रमुख व्यक्ति हुन्छ, हैन, अध्यक्ष हुन्छ। सुरुमा के गर्नु पर्यो? सभाध्यक्षलाई आसन ग्रहण गराउनु पर्यो। जस्तै आजको यस गरिमामय कार्यक्रमको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री काठमाडौँ महानगरपालिकाको श्री फलानोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सभा अध्यक्षलाई आसन ग्रहण गराइसकेपछि यहाँनिर दुईटा काम गर्नुपर्छ। दुईटा के काम हो भने पहिलो काम सभाध्यक्षबाट अनुमति लिनु पर्यो। मैले बाँकी कार्यक्रमलाई अगाडि बढाउनका लागि सभाध्यक्षज्यूबाट अनुमति माग्दछु। सभाध्यक्षज्यूले यसरी टाउको हलाउनुहुन्छ अथवा हातले इसारा दिनुहुन्छ। अनि त्यसपछि अर्को दोस्रो काम के गर्नुपर्छ भने खादामाला तथा बेच वितरणको लागि यहीँनिर भनिदिनुपर्छ स्वयंसेवकज्यूहरूलाई है। जस्तै म अब बाँकी अतिथिज्यूहरूलाई आसन ग्रहण गराउँदै जानेछु र उहाँहरूलाई खादामाला लगाएर स्वागत गरिदिन हुनको लागि स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभयो भने तपाईँले आसन ग्रहण गराउँदै जानुहुन्छ, त्यहाँ खादामाला पनि लगाउँदै उहाँहरूले जानुहुन्छ। यसरी गर्दाखेरि के हुन्छ, प्रोटोकल पनि फलो हुन्छ र अर्को समय पनि बचत हुन्छ। के महत्त्वपूर्ण कुरा, धेरैजसो कार्यक्रमहरूमा के हुन्छ भने सबैलाई आसन ग्रहण गराइसकेपछि बल्ल त्यो के अरे खादामाला तथा ब्याच वितरण गर्छ के। त्यसरी गर्दाखेरि पुरै लत्तालिङ हुन्छ कि मान्छेहरू बाहिर निस्किन थाल्छ हैन, र आधी घन्टासम्म त्यसैमा खेर जान्छ समय। त्यसरी गर्नु हुँदैन। हामीले यहीँनिर आसन ग्रहण सँगसँगै त्यो खादामाला तथा ब्याच वितरण पनि गर्दै गयो भने समयको बचत हुन्छ हामीसँग। त्यसपछि तपाईँले प्रमुख अतिथिको आसन ग्रहण गराउनु पर्यो। अब कुन अफिसबाट आउनु भएको छ उहाँलाई आसन ग्रहण गराउनु पर्यो। प्रमुख अतिथिलाई आसन ग्रहण गराउँदाखेरि कसरी गराउन सक्नुहुन्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री श्री फलानोज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया उहाँले मञ्चमै आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु भनेर यसरी भन्नुभयो भने उहाँले आउनुहुन्छ हैन। मञ्चमा गर्नुपर्ने छ भने मञ्चमा भनिदिनु पर्यो, नत्र कन्फ्युज हुन्छ के कहाँनिर जाने भन्ने कुरा। त्यसैले मञ्चमै आसन ग्रहण गरिदिन हुनको लागि भनिदिनुपर्छ। त्यसपछि प्रमुख अतिथिपछि विशेष अतिथि हुन्छ, यसै गरी विशेष अतिथिले पनि गराउनुपर्छ। अनि त्यसपछि अर्को पनि विशेष अतिथि छ भने विशेष अतिथि एकजनाभन्दा बढी हुन सक्छ हैन, प्रमुख अतिथि एकजना मात्र हुन्छ, सभाध्यक्ष पनि एकजना हुन्छ हैन, तर विशेष अतिथि एकजनाभन्दा बढी हुन सक्छ है, यो कुरा याद राख्नुहोला। र विशेष अतिथि पछि अतिथिज्यूहरू हुन्छ हैन, अरू को को अतिथिज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ कि कार्यपालिका सदस्यहरू हुनुहुन्छ कि, उहाँहरूलाई आसन ग्रहण गराइदिनुपर्छ। र अन्तिममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रज्यू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी साथीहरू, समाजका अगुवा भद्र भलाद्मीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु भनेर यो कुरा हामीले छुटाउनु हुँदैन। सबैले आसन ग्रहणका लागि हामीले अन्तिममा भन्नु पर्यो। र यति गरिसकेपछि आसन ग्रहणको काम सकियो त सकेन। यहाँनिर हामीले के गर्नुपर्छ, आसन ग्रहणलाई थाती राख्नुपर्छ। अर्थात् आसन ग्रहण सकिँदैन कहिले पनि, आसन ग्रहणलाई यहीँनिर थाती राख्दै म बाँकी कार्यक्रम अगाडि बढाउँछु भनेर भन्नुपर्छ। किन थाती राख्नुपर्छ भने, किनभने कोही अतिथिज्यूहरू यदि आउनुभएको छैन भने उहाँले पछि कार्यक्रम चलिरहँदाको बखत बिचमै आउनुभयो भने उहाँलाई फेरि आसन ग्रहण गराउनु पर्ने हुन्छ। त्यसैले आसन ग्रहणलाई थाती राख्नुपर्छ। अनि आसन ग्रहण पछाडि आउँछ के, राष्ट्रिय गान। याद राख्नु होला, आसन ग्रहण पछाडि कसैले स्वागत मन्तव्यको लागि बोलाइदिनुहुन्छ होइन, त्यो कहिले पनि त्यसरी गलत नगर्नु होला। आसन ग्रहण पछाडि राष्ट्रिय गान हुन्छ के, राष्ट्रको सम्मानका लागि राष्ट्रिय गान बजाइदिन हुनको लागि श्री प्राविधिक मित्र श्री फलानोज्यूलाई हार्दिक अनुरोध गर्दछु भनेर राष्ट्रिय गानमा सबैजनालाई सरी गराउनु होला। राष्ट्रिय गान गाइसकेपछि राष्ट्रिय गान गाउँदाखेरि त्यसै गरी के अरे हामीले छातीमा हात राखेर राष्ट्रिय गान गाउनु हुँदैन, शिरलाई ठाडो पार्नु पर्यो, हातलाई पुरै तल झारेर अनि अलिकति उच्च स्वरका साथ राष्ट्रिय गान गाउनुपर्छ। राष्ट्रिय गानपछि आउँछ मौन धारण। कृपया 1 मिनटको लागि हामी यथास्थानमा उठी देशका वीर शहीदहरूप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ भनेर सबैलाई सहभागी गराउनु पर्यो, मौन धारण गर्नु पर्यो। अनि त्यसपछि आउँछ बल्ल स्वागत मन्तव्य। अब स्वागत मन्तव्यको लागि बोलाउनु पर्यो। स्वागत मन्तव्य कसले दिन्छ त? स्वागत मन्तव्य संस्थाको उपाध्यक्षले दिन्छ।
स्वागत मन्तव्य जहिले पनि संस्थाको तर्फबाट दिइन्छ। उहाँले बोलाउँदा कसरी बोलाउनु पर्यो भने आफ्ना व्यस्त समयका बावजुद यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्प रूपी गुच्छा शब्दद्वारा स्वागत गरिदिन हुनको लागि यस संस्थाका श्री उपाध्यक्ष अथवा सदस्य श्री फलानोज्यूलाई हार्दिक अनुरोध गर्दछु र म केही बेरका लागि ओझेल पर्दछु भनेर भन्नु पर्यो। तपाईँले किन ओझेल पर्नु पर्यो भने किनभने तपाईँले फेरि त्यहाँ बोल्न जानु छ के, त्यही भएर तपाईँले माइक दिएर ओझेल पर्नुपर्छ एकछिनको लागि। उहाँले बोलिसकेपछि फेरि तपाईँले बोल्नुपर्ने हुन्छ, त्यसैले ओझेल पर्दछु भन्नुपर्छ है। कसैले बिदा हुन्छु भनेर भनिदिनुहुन्छ, त्यसरी भन्नु हुँदैन। बिदा हुन्छु भन्दाखेरि जब तपाईँले बिदा हुन्छु भन्नुभयो भने त्यसपछि तपाईँले बोल्नु छैन भनेर बुझिन्छ के। त्यसैले यहाँनिर हामीले ओझेल पर्दछु भनेर भन्नुपर्छ। र उहाँले आउनुहुन्छ, आफ्नो स्वागत मन्तव्य राख्नुहुन्छ। स्वागत मन्तव्य राखिसकेपछि के गर्नुहुन्छ त, तपाईँले माइक दिन्छ। तपाईँले माइक दिँदाखेरि उहाँलाई धन्यवाद दिनुहोस्। र स्वागत मन्तव्य तपाईँको गीत गाएर पनि हुनसक्छ, नाचगान गरेर पनि हुनसक्छ है। यो कुरा ध्यान राख्नुहोला, कार्यक्रमको प्रकृति अनुसार हुन्छ। गीत गाएर पनि हुन्छ, नाचगान गरेर पनि हुन्छ। र त्यसपछि बल्ल आउँछ कार्यक्रम उद्घाटन। कार्यक्रम उद्घाटन अब कसरी गर्ने त, त्यो कुरा उद्घोषकले पहिला नै व्यवस्था मिलाउनुपर्छ। पानसमा दीप प्रज्वलन गरेर हो कि, रिबन काटेर हो कि, ब्यानरमा सिग्नेचर गरेर हो कि, ब्यानर खोलेर हो कि, ब्यानर पढेर हो कि, केले गर्ने हो त्यो पहिला नै व्यवस्था गर्नुपर्छ। जस्तै मान्नुहोस् कार्यक्रम उद्घाटन गर्नुपर्नेछ पानसमा दीप प्रज्वलन गरेर, तर त्यहाँनिर लाइटरको व्यवस्था गरिएको छैन भने फेरि अप्ठ्यारो हुन्छ नि त। त्यसैले त्यो अगाडि नै व्यवस्था गरेर राखिहाल्नुपर्छ र प्रमुख अतिथिज्यूलाई उद्घाटनको लागि भन्नुपर्छ। कार्यक्रम उद्घाटन प्रमुख अतिथिज्यूले गर्नुहुन्छ। प्रमुख अतिथिज्यूलाई अब हामीले बोलाउनु पर्यो। आजको यस कार्यक्रमको महत्त्वपूर्ण क्षणमा हामी आइसकेका छौँ र अब यो उद्घाटन समारोह कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री फलानोज्यूलाई दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र मञ्चमा अवस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरूले उहाँलाई उठेर साथ सहयोग गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरूले जोरदार तालीका साथ कार्यक्रम उद्घाटनको रमाइलो गरौँ भनेर यसरी हामीले उद्घोषकले भन्नुपर्छ, अलिकति माहौल तताइदिनुपर्छ। अनि कार्यक्रम उद्घाटन भइसकेपछि अब शुभकामना मन्तव्य हुन्छ। शुभकामना मन्तव्यका लागि बोलाउँदाखेरि तलदेखि माथि बोलाउनुपर्छ। जस्तै आसन ग्रहण गराउँदाखेरि तपाईँले के गर्नुभएको थियो भने, आसन ग्रहण गराउँदाखेरि तपाईँले के गर्नुभएको थियो भने माथिबाट तल्लोतिर जानुभएको थियो। जस्तै सभा अध्यक्षलाई, त्यसपछि प्रमुख अतिथिलाई, त्यसपछि विशेष अतिथिलाई गर्नुभएको थियो। अब शुभकामना मन्तव्यको लागि बोलाउँदाखेरि पहिला विशेष अतिथिले बोलाउनु पर्यो, त्यसपछि प्रमुख अतिथिलाई, त्यसपछि अन्तिममा सभा अध्यक्ष आउनुहुन्छ। यो कुरालाई ध्यान दिनुहोला। अब शुभकामना मन्तव्यपछि के हुन्छ, अन्य कुनै बाँकी कार्यक्रमहरू छ भने बिचमा गर्नुपर्ने छ भने त्यो गर्नु पर्यो, हैन? अनि त्यो कार्यक्रममा यदि संयोजक राखिएको छ भने संयोजकबाट धन्यवाद ज्ञापन हुन्छ। यहाँनिर संयोजकबाट धन्यवाद ज्ञापन हुन्छ र त्यसपछि संयोजकबाट धन्यवाद ज्ञापन भइसकेपछि मायाको चिनो दिनुपर्छ। मायाको चिनो दिनुपर्छ। मायाको चिनो कसलाई दिनु पर्यो? मायाको चिनो हाम्रो अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट दिइन्छ। र बल्ल आउँछ सभा अध्यक्षबाट सभाको विसर्जन। सभा अध्यक्षबाट सभाको विसर्जन यसपछि हुन्छ र तपाईको काम के हुन्छ भने यहाँनिर बिदा लिने काम हुन्छ, उद्घोषकको काम हुन्छ। सभाध्यक्षले माइक दिइसकेपछि बिदा माग्नुपर्छ, तर बिदा माग्नुभन्दा पहिला चारवटा काम गर्नुपर्छ उद्घोषकले। के काम गर्नुपर्छ भने तपाईले चारवटा काम के गर्नु पर्यो भने सबभन्दा पहिला आजको यस कार्यक्रममा आफ्ना व्यस्त समयका बावजुद कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। अर्को दोस्रो नम्बरमा क्षमा याचना गर्नु पर्यो। कसैलाई कार्यक्रमको दौरानमा केही कुरा बोलिएको छ अथवा कसैको नाम मिस्टेक गरिएको छ, कसैको पदको मिस्टेक भएको छ, कुनै संस्थाको नाम मिस्टेक भएको छ भने त्यहाँनिर क्षमा याचना माग्नु पर्यो। अर्को तेस्रो कुरा के गर्नु पर्यो भने तपाईँलाई जुन संस्थाले जिम्मेवारी दियो त्यो संस्थालाई धन्यवाद दिनु पर्यो। र अर्को चौथो नम्बरमा के हुन्छ भने त्यहाँ खाजा नास्ता के को व्यवस्था छ त्यसको बारेमा फेरि जानकारी गराइदिनु पर्यो। र त्यहाँनिर कुनै सूचना छ हैन, कुनै प्रायोजक छ, कुनै सामान बिक्री वितरण भइरहेको छ भने त्यसको बारेमा पनि जानकारी गराइदिनु पर्यो। यी चारवटा कुरा भनेपछि तपाईले बल्ल के भन्नुपर्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रमको अन्तिमतिर हामी आइसकेका छौँ र अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिन हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष श्री फलानोज्यूलाई यो माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक श्री अशोक कुमार शाह बिदा हुन्छु, धन्यवाद भनेर तपाईले यहाँसम्म गर्नुभयो भने एउटा प्रभावकारी तरिकाले तपाई कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। र अब सभा अध्यक्षले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ र सभा विसर्जन गर्नुहुन्छ। तपाईको काम यहाँसम्म हुन्छ, एउटा उद्घोषकको काम। यति गर्नुभयो भने तपाई गजबको एउटा प्रोफेसनल उद्घोषक बन्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अलिकति लामो भए पनि महत्त्वपूर्ण रहेको छ। यति कुरा यदि जान्नुभयो भने तपाई एउटा गुड एङ्कर बन्न सक्नुहुन्छ। हस् त, यहाँहरूलाई यो भिडियो राम्रो लागेको छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै, भेटिनेछौँ फेरि नेक्स्ट भिडियोमा। धन्यवाद।